नमस्कार, स्वागत गर्छु नेपाली मन नेपाली खबर हेरिरहनुभएका दर्शकबिनहरूलाई। म अमन गतानी फेरि पनि न्यानो अभिवादन टक्र्याउँदै विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको जानकारी गराउँछु। कोरोना भाइरस कोभिड-19 को संक्रमण देशभर 28 लाख पुगिसकेको छ भने मृत्युको संख्या झन्डै 2 लाख नागिसकेको छ। नेपाल लकडाउन भएको आज 33औं दिन। नेपालमा हाल आजको दिनसम्म कोरोना भाइरस कोभिड-19 को संक्रमण 49 जनामा देखिएको छ। र आज हामी चैत र वैशाखमा स्थगित भएका परीक्षाहरूबारे मुख्य रूपमा कुरा गर्नेछौँ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले मुलुकको अवस्था सामान्य भएको 3 सातापछि मात्रै रोकिएको परीक्षा हुने बताएका छन्। काठमाडौँ र बाहिरको अवस्था फरक छ। विद्यार्थीहरू विद्यालय र कलेजबाट घर गएका छन्, त्यसैले स्थिति सामान्य भएको तेस्रो साताबाट मात्र परीक्षा गराउँछौँ। शिक्षा पत्रकार समूहले गरेको भिडियो कन्फरेन्समा मन्त्री पोखरेलले भने 12 परीक्षाको परीक्षा गर्नै पर्ने हुन्छ, 10 र 11 विकल्प पनि आएको छ, यो पनि सकेसम्म परीक्षा गराउनै पक्षमा छु। आइतबार हुने मन्त्री परिषदको बैठकको निर्णयपछि मन्त्रालयले कार्ययोजना बनाउने उनले बताएका छन्। कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले तत्कालै लकडाउन खुकुलो बनाउने परिस्थिति नरहेको निष्कर्ष निकालेको छ। देशका विभिन्न भागमा कोरोना संक्रमण देखिएको सबै क्षेत्रमा परीक्षण भइ नसकेकाले देश कोरोना संक्रमणको खतराबाट मुक्त नभएको समितिले निष्कर्ष निकालेको छ। यसअनुसार अझै एक साता लकडाउनको प्रस्ताव समेत गरिएको छ। मुलुकको अवस्था सामान्य हुन अझै समय लाग्ने भएकाले परीक्षा कहिले हुन्छ भन्ने अन्यल छ। कक्षा 10 देखि माथिल्लो तहको करिब 18 लाख विद्यार्थीको परीक्षा कोरोना कारण रोकिएको छ। विज्ञ भन्छन् यसपालि परीक्षा नलियौं, लिनै परे घरैबाट लियौं। कोरोना भाइरस रोग कोभिड-19 संक्रमणका बेला विद्यार्थीको परीक्षा लिनुभन्दा शैक्षिक संस्थाले गरेको मूल्याङ्कनका आधारमा उनीहरूको सिकाइ स्तर मापन गर्न विज्ञहरूले सुझाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको सिकाइ मूल्याङ्कन कसरी गर्ने भनी गरेको छलफलमा उनीहरूले पहिले जसरी परीक्षा सञ्चालन नगर्न सुझाव दिएका छन्। बोर्डले शुक्रबार खुल्ला विश्वविद्यालयका उपकुलपति लेखनाथ शर्मा, विद्यानाथ कोइराला, मनप्रसाद वाङले, गणेश सिंहसँग सुझाव मागेको हो। विज्ञहरूले कक्षा 10 र 11 को मूल्याङ्कन विद्यालयले नै गर्ने र 12 कक्षाको परीक्षा लिनै पर्ने भए घरबाटै दिन मिल्ने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। कक्षा 10 देखि माथिका करिब 18 लाख विद्यार्थीको परीक्षा स्थगित छ। पढाइ नै गर्न सकिँदैन भने परीक्षा लिने कुरै हुँदैन। खुल्ला विश्वविद्यालयका उपकुलपति शर्माले भने विद्यार्थी भौतिक र मानसिक समस्यामा छन्, परीक्षा केन्द्रमा ल्याएर परीक्षा गर्नु त झन जोखिम छ। यस वर्ष विद्यालयकै मूल्याङ्कनका आधारमा विद्यार्थीको सिकाइ परीक्षण गर्नुपर्ने उनको भनाइ छ। 12 कक्षाको सिकाइका आधारमा उच्च शिक्षा अध्ययन गर्ने भएकाले विद्यार्थीलाई खुल्ला पक्ष तयार गरेर घरबाटै उत्तर लेख्न दिने अर्को विकल्प हुन सक्छ। उनले भने 10 र 11 विद्यालय तह नै भएकाले परीक्षा लिनु पर्दैन। शिक्षाविद कोइरालाले पनि परीक्षा केन्द्रमा राखेर लेख्न लगाउँदा थप जोखिम भएकाले यस वर्ष विद्यालयकै मूल्याङ्कनलाई आधार मान्नुपर्ने बताए। यसअघि पनि 10 कक्षाको परीक्षा दिएका सबैले 11मा भर्ना पाएकै छन्। यस्तो परिस्थितिमा परीक्षा लिनु उचित हुँदैन। उनले भने 12 कक्षाका आधारमा उच्च शिक्षा अध्ययन गर्ने भएकाले परिस्थिति ठिक नभएसम्म परीक्षा लिने होइन भने विद्यालयकै मूल्याङ्कनलाई आधार मान्न सकिन्छ। स्नातक तहको पढाइ दशैंपछि मात्रै सुरु हुने भएकाले 12 कक्षाको परीक्षा परिस्थिति ठिक भए साउनमा पनि लिन सकिने अर्का शिक्षाविद वाङले बताए। 12 कक्षाको हकमा अहिले आत्तिनुपर्ने अवस्था नै छैन, तल्लो तहको परीक्षा लिन जरुरी नै छैन। उनले भने उच्च शिक्षाको हकमा विश्वविद्यालय र क्याम्पसहरूले घरबाटै हरेक विषयको उत्तर लेखेर ल्याउने गरी परीक्षाको नमुना तयार गर्न सक्ने उनको भनाइ छ। बोर्ड भने विद्यालयले गर्ने मूल्याङ्कनभन्दा आफै परीक्षा लिनुपर्ने अडानमा छ। परीक्षा लिने निकायले अरूले गरेको परीक्षाको नतिजालाई कसरी मान्यता दिन मिल्छ? बोर्ड अध्यक्ष चन्द्रमणि पौडेलले भने सहज भएपछि परीक्षा लिने नै हो। विद्यार्थी र अभिभावकलाई सहज भन्दा पनि बोर्डका पदाधिकारी परीक्षा सञ्चालन गर्दा हुने नाफा घाटामा अल्झिएको विज्ञहरूको आरोप छ। विद्यालयले चैत 5 भन्दा अघि नै 11 र 12 को प्री बोर्ड परीक्षा लिइसकेका छन्। यही परीक्षालाई आधार मान्न पनि बोर्ड तयार छैन। बोर्डले वैशाख पहिलो सातादेखि 12 कक्षाको परीक्षा लिने भएपछि विद्यालयले फागुन अन्तिममै प्री बोर्ड लिएर बिदा दिएका थिए। तर चैत 11 देखि लकडाउन भएकाले नतिजा सार्वजनिक हुन सकेको छैन। कृपया ताजा खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। नेपाली मन नेपाली खबर।